सम्पूर्ण देश विदेशमा रहनुहुने मित्रहरू, आज एउटा महत्त्वपूर्ण भिडियो बनाएर यहाँहरूलाई म प्रस्तुत गर्दैछु, जो कि तपाईँले यो युट्युब च्यानललाई पनि धेरै सब्सक्राइब गर्ने हैन, सेयर गर्ने कोसिस गर्नुहोला। यो कोही यहाँ यो युट्युबदेखि पैसा कमाउनु छैन हामीलाई, तर बहुसङ्ख्यक हाम्रो मान्छेले चाहिँ यो कुरा बुझ्नुपर्छ, जान्नुपर्छ र त्यो आफ्नो हक अधिकारको लागि तपाईँको सुरक्षा छ कि छैन भन्ने विषयमा तपाईँले कति बुझ्नुभएको छ, मैले कति बुझेँ भन्ने ऐनामा हेर्नुहोला। त्यस्तो खालको एउटा यहाँ एउटा इन्डिजिनसहरूको लागि बनाउँदैछु। र हाम्रो चाहिँ भन्छ मङ्गोलहरूको सङ्गठनले के भनेको छ भने दलित मधेसीहरू बनाएको मान्छे जो जो छ अरू अरू पनि पछाडि परेको मान्छेहरू यिनीहरू पनि इन्डिजिनसभित्रै पर्छ भनेर हामीले वकालत गरेको छौँ। किन विश्वमा नस्लले बाँड्छ मान्छेलाई, जात जातिले होइन। जात जाति कुरा गर्नु पाइँदैन विश्वको कानुनले। त्यस्तो खालको एउटा म भिडियो बनाउँदैछु जो कि संसारलाई विश्वलाई कमान्ड गर्ने एउटा इन्डिपेन्डेन्ट अर्गनाइजेसन संस्था छ। त्यसलाई चाहिँ जुन संयुक्त राष्ट्रसङ्घ भनिन्छ, युनाइटेड नेसन्स, त्यसले एउटा के भनेको छ भने त्यहाँ चाहिँ 193वटा देशहरू भेला भएर चाहिँ त्यहाँ सबै देशले हस्ताक्षर गरेर त्यहाँ एउटा कन्भेन्सन भएको छ, महासन्धि। दुईभन्दा ज्यादा देशको बिचमा हुने जुन सन्धि ट्रिटी कन्फेडरेसी जस्तो हुन्छ, यो चाहिँ अन्डर the United nations त्यहाँ हुन्छ। त्यसलाई चाहिँ महासन्धि या त कन्भेन्सन भनिन्छ है, सन्धि भन्दा नि ठुलो। त्यस्तै एउटा ILO 169 भन्ने इन्टरनेसनल, यो चाहिँ कन्भेन्सन हो, International Labour Organization ILO 169 भनिन्छ त्यसलाई। त्यो चाहिँ बाध्यात्मक कानुन भनिन्छ नेपालमा, कि नेपालले मान्नै पर्छ त्यही संयुक्त राष्ट्रले बनाइदिएको कानुन है। र अर्को चाहिँ युएनड्रिप या त अनड्रिप भनिन्छ भने United Nations Declaration on the Rights of the Indigenous People, यो बुक हो है। त्यसको बारेमा अहिले म भन्छु। यसको 46वटा धारा छ, कानुन छ है। र यो दुईटा चिजहरू यो देशको बहुसङ्ख्यक इन्डिजिनसहरूको हक अधिकार सुरक्षाको लागि, भविष्यको लागि, उसको सम्पत्ति हरेक चिजको लागि, बस्नु खानु अब बाँच्नु यस्तो चिजको लागि महत्त्वपूर्ण महासन्धि हो, कन्भेन्सन। त्यो चिज चाहिँ नेपालले पारित नगरेको है, नेपालले पारित नगरेको। त्यो कहिलेको कुरा भन्नुहुन्छ भने यहाँ अब नेपालमा मानव अधिकार छ, मानव अधिकार, त्यो मानव अधिकार राष्ट्रिय मानव अधिकार आयोग छ। यसले पनि भर्खरै 81मा एउटा नयाँ किताब निकालेको छ। तप बहादुर मगर हुनुहुन्छ अध्यक्ष, उहाँको किताबले नि के भन्छ भने यहाँ तपाईँको पेज नम्बर 54मा यहाँ चाहिँ कसरी लेखिएको छ भने अन्तर्राष्ट्रिय कानुनहरूको बारेमा लेख्नु भएको छ। त्यसको चाहिँ यो ठको 2 नम्बरमा नै स्पष्ट लेखेको छ कि महासन्धि ILO 169 169लाई चाहिँ नेपालले विक्रमसम्म 2064 साल भदौ 28 गते अनुमोदन गरेर लागू गर्छौँ भनेर संयुक्त राष्ट्रसङ्घमा साइन गरेको छ। तर यो एउटा कानुनको कुरा हो। अर्को कुरा हो तपाईँको घोषणापत्र है। यो दुईटा चिज है। यो मानव अधिकार त इन्डिपेन्डेन्ट हो, यो कानुनले छेक्ने, यो कुनै पार्टी राजनीतिक साथीले छेक्दैन, सबैलाई लागू छ। सबै मान्छेलाई बचाउनुको लागि चाहिँ सुरक्षा गर्नुलाई मानव अधिकार मेन हो, हरेक देशमा हुन्छ है। यसले रिपोर्टिङ गर्छ वर्ल्डमा। यसमा चाहिँ परिच्छेद नम्बर 4मा है, परिच्छेद नम्बर 4मा यहाँ के भनेको छ भने मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय दस्तावेजहरूको कुरा गरेको छ। यहाँ महासन्धि कन्भेन्सन 169को कुरा छ, घोषणापत्र डिक्लेरेसनको कुरा छ, United Nation Declaration on the Rights of the Indigenous People। अनि यसमा यो चिज स्पष्टसँग यहाँ लेखेको छ, यो लागू गर्नुपर्छ भनेर। तर नेपालले चाहिँ यसलाई लागू नगरेको कारणले है, यसलाई लागू नै नगरिराख्ने त्यस्तो भएको कारणले चाहिँ यहाँ जुन हाम्रो लाउनिप भन्ने एउटा चाहिँ इन्डिजिनसहरूको वकिल सङ्गठन छ है, यो जति पनि देशैभरि हामी छौँ, राई, लिम्बू, गुरुङ, मगर, शेर्पा, तामाङ, नेवार, थकाली, कोचे, मेचे, धिमालदेखि लिएर यो सतार, दनुवार, चेपाङहरू, थामी, जे जे भन्छ, थारू, चौधरी के के बनाएकादेखि यहाँदेखि दलित जनजाति बनाएको मान्छेहरू पनि यिनीहरू के अरे दलित मधेसी बनाए, यिनीहरू सबै वास्तवमा इन्डिजिनसभित्र आउने हो। तर विश्वमा कहीँ नभएको यहाँ चाहिँ यो हिन्दूवादी बाहुनवादीहरूले चाहिँ मान्छेलाई दलित मधेसी बनाउने काम गरेको छ र उनीहरू पनि यसो जुठो सुठो खानु दिँदा मक्ख परिरहेको छ सुँगुरले जुनेर। यो चाहिँ दुःख कुरा है। यो नभइसकेपछि इन्डिजिनस भनेको मूलवासीहरूको हक अधिकार सम्बन्धी लड्ने जुन वकिलहरूको हाम्रो सङ्गठन छ लाहोर्निप भन्ने, लाहोर्निप सङ्गठनको वकिलहरूले चाहिँ नेपाल सरकारको सर्वोच्च, नेपाल सरकारले काम नगरेर सर्वोच्च अदालतमा चाहिँ मुद्दा लाउनु भएको थियो। त्यो मुद्दा यसरी लाउनु भएको थियो, वकिलहरूको नाम पढ्छु म है। यो सर्वोच्च अदालतमा यो ILO 169 र यो कन्भेन्सन महासन्धि तथा अनड्रिप यो चाहिँ लागू गर्नुपर्छ, हाम्रो पक्षमा हुनुपर्छ भनेर जुन मुद्दा लगाइसकेपछि मुद्दा लाउने हुनुहुन्छ लाहोर्निपको वकिलहरू हुन्छ है, अधिवक्ता शङ्कर लिम्बू, अधिवक्ता दिनेश घले, अधिवक्ता भीम राई, अधिवक्ता जितेन्द्र बज्राचार्य, अधिवक्ता विमल श्रेष्ठ हुनुहुन्छ। उहाँहरूले 72मा चाहिँ अब यसरी लगाइसक्नु भएपछि बल्ल बल्ल अहिले आएर 80-81 आइपुग्दा मात्रै यहाँ चाहिँ सर्वोच्च अदालतले चाहिँ एउटा निर्णय पारित गरेको छ कि यो कानुन अब नेपाल सरकारले लागू गर्नु भनेर चाहिँ सर्वोच्च अदालतले हाम्रो इन्डिजिनस हाम्रो पक्षमा चाहिँ जुन उहाँले फैसला सुनाउनु भएको छ, यो चाहिँ कसलाई अर्डर दिएर भन्नुहुन्छ भने कसको विरुद्धमा कसको लागि सर्वोच्च अदालतले भन्दा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई है, सभामुख व्यवस्थापिका संसद सचिवालयको कार्यालय काठमाडौँलाई है, त्यसपछि नेपाल सरकार सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई काठमाडौँलाई, नेपाल सरकार कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालय काठमाडौँलाई र नेपाल कानुन आयोग काठमाडौँलाई, यतिलाई चाहिँ यो दिनुभएको छ है। र अब यसरी दिएपछि चाहिँ यसको मैले के भने जुन यो किन लाउनु पर्यो त भन्दाखेरि चाहिँ नेपालको कानुनहरू चाहिँ त्यो अन्तर्राष्ट्रिय जुन महासन्धिको विरुद्धमा हुनेछ। यहाँ पनि लेखेको छ, यहाँ स्पष्ट सर्वोच्च अदालतले भन्नुभएको छ। र यो चाहिँ स्टडी गरेर हाम्रो लाहोर्निपको वकिलहरूले चाहिँ यसरी अधिवक्ताहरूले चाहिँ अब मुद्दा लाउँदा भन्नुभएको छ कि नेपालमा इन्डियादेखि आएको बाहुन र नेपालको हिन्दूवादी बाहुनवादीहरूले यो संविधान बनाएको छ 72मा। यो संविधानमा चाहिँ त्यो ILO 169, कन्भेन्सन 169 र अनड्रिपको घोषणापत्रको विरुद्धमा योसँग नमिल्ने 54वटा जुन प्रावधानहरू धाराहरू चाहिँ त्यसको विरुद्धमा चाहिँ यिनीहरूले आफूले कानुन बनाएको छ है। यो चाहिँ अब एकदमै गलत भयो। नेपाल सरकार आफ्नो खुसीले चल्ने है, यसरी गर्नु पाइँदैन है। यो चाहिँ विश्व कानुनले भन्छ। यो कुरा तपाईँ हामी सबैले बुझ्नुपर्छ। हामी भात मात्र खाएर सुत्ने होइन, मर्ने खालको होइन है, साथीहरू बुझ्नुपर्छ। र अब के भन्छ भने हेर्नु, जुन यो भर्खरै हिजो अस्ति 81मा बनेको यो राष्ट्रिय मानव अधिकार आयोग तपबहादुर मगरज्यूको नेतृत्वको, यसमा पनि अब के भनेको छ भने मानव अधिकारमै को किताबमै है, अन्तर्राष्ट्रिय जुन दस्तावेजहरूकै यहाँ चाहिँ तपाईँको 5 नम्बरमा कसरी लेखिएको छ भने पेज नम्बर 20मा छ, 5 नम्बरमा के लेखेको छ भने यहाँ स्पष्ट लेखिएको छ संविधान र अन्तर्राष्ट्रिय महासन्धि जुन घोषणा पत्रकोमा बाजिनु हुँदैन भन्ने कुरा यहाँ के लेखेको छ भने नेपाल सन्धि ऐन 2074 को दफा नम्बर 9(1 अनुसार नेपाल पक्ष भएका सन्धिहरू नेपालको कानुनसँग बाजिएको हकमा सन्धिका प्रावधानहरू लागू हुनेछन्। यो बाहुनवादी हिन्दूवादीले बनाएको कानुन लागू हुँदैन, तर त्यो महासन्धिले के भनेको छ होइन, घोषणा पत्रमा के भनेको त्यो कुरा चाहिँ लागू हुन्छ भनेर स्पष्टसँग लेखेको छ। यो बनावटी कुरा, यो चाहिँ ख्याल ठट्टा गर्नु भट्टीमा बसेर गफ हानेको होइन। यो हामीसँग दस्तावेज प्रमाणहरू छ। कसैले ठुलो गरेर त्यसलाई त्यसको मुखमा पछार्न सकिन्छ, यस्तो खालको चिज हो है। र यो जुन भर्खरै मात्रै जुन यो सर्वोच्च अदालतले हाम्रो पक्षमा जुन निर्णय गर्नुभएको छ, पारित गर्नुभएको छ, त्यसको लागि सर्वोच्च अदालतलाई धेरै धेरै धन्यवाद। र सबैभन्दा पहिले त लाउडनिपको हाम्रो अधिवक्ता वकिलज्यूहरूलाई धेरै धेरै धन्यवाद। कति हाम्रो मान्छे त लाउडनिप के हो होइन, हाम्रो पक्षमा बोलिदिने, लेखिदिने, लडिदिने को छ भन्ने थाहै नपाई पशु जस्तै बाँचेको छ, पशु जस्तै है।
पैसा कमाउँछ, खानु पाएको छ, पशु जस्तै होइन, को के भन्ने थाहा नपाई। यस्तो नहोस्। यो भिडियो सुनेर धेरैभन्दा धेरै साथीहरू सेयर, लाइक, कमेन्ट गर्नुहोला है। धेरैमा पुगोस्, मान्छेले बुझोस्, कमसेकम मान्छे भएर उठोस्, दुई खुट्टे पशु भएर नमरोस् भन्न चाहन्छु म। र यो निर्णय चाहिँ कस्तो छ भने फैसला हाम्रो पक्षमा म पढेर सुनाउँछु, यहाँहरूले सुन्नुहोला, ध्यानले सुन्नुहोला है। र प्रस्तुत रिट निवेदन खारेज हुने ठहरे तापनि, तर यहाँ चाहिँ इन्डिजिनस भनेको हामी उत्पत्ति भएको मूलवासीलाई भन्छ, तर नेपालको हिन्दूवादी बाहुनवादी सरकारले यो विश्वको कानुन नमिलेर आफै 54वटा एक्स्ट्रा उल्टा कानुन बनाउनेहरूले चाहिँ इन्डिजिनस भनेको चाहिँ आदिवासी बसैसर होला होइन, इन्डिजिनस भनेको चाहिँ जनजाति घुमन्ती फेरि नागा कुसुन्डा जस्तो गाली गरेको छ, तर वास्तवमा इन्डिजिनस मूलवासी हुन्छ। यिनीहरू चाहिँ आदिवासी जनजाति लेख्छ है। यहाँ चाहिँ आदिवासी जनजातिको लेख्छ। आदिवासी जनजातिहरूको समस्या शान्तिपूर्ण, वैधानिक र न्यायिक रूपमा समाधान गर्न विपक्षीहरूले आफूले अनुमोदन गरी कार्यान्वयनका लागि भनेको यो चाहिँ यो खारेज हुनुपर्छ भनेर नेपाल सरकारले चाहिँ भनेको थियो कि सर्वोच्च अदालतलाई। त सर्वोच्च अदालतले मुद्दा लगाइसकेपछि उसले चाहिँ हाम्रो पक्षमा चाहिँ फैसला सुनाउनु भएको छ है। लागि नीतिगत प्रतिबद्धता गरे अनुरूप अन्तर्राष्ट्रिय श्रम सङ्गठन भनेको UNDRIP, United Nations Declaration on the Rights of the Indigenous People, त्यसको बारेमा म फेरि बताउँछु तपाईँलाई। र Convention 169, ILO 169, International Labour Organization Convention, यो चाहिँ महासन्धिको 169 कानुन र आदिवासी जनजाति अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घ घोषणापत्र 2007 भनेको अनड्रिपलाई चाहिँ हैन, घोषणापत्र त 2007मै युनाइटेड नेसनले एडप्टेड गरेको कुरा। युनाइटेड नेसन्स त 193 94 देशलाई के भनेको यो तिम्रो देशमा लागू गर इन्डिजिनसको हक अधिकारको लागि भनेर अर्डर दिएको कुरा है। त्यसलाई नै अब के भन्छ, कार्यान्वयनको लागि, कार्यान्वयन सरकारले गरेन नेपालमा, त्यसले गर्दा मुद्दा लाउनु पर्यो है। लागि आवश्यक पर्ने कानुन एवं नीति निर्माण सङ्घ तथा प्रदेश तहका कार्यपालिका, व्यवस्थापिका एवं स्थानीय निकाय समेतले, हेर्नुहोस् है, कसलाई अर्डर दिएको भने अब क्लियर सुन्नुलाई, सङ्घ माथि केन्द्रको सरकार, प्रदेश तथा कार्यपालिका, व्यवस्थापिका एवं स्थानीय निकाय समेतले, अब वडा सोडा नगर सगरले हामीलाई इन्डिजिनसको रुल ILO 169 घोषणापत्र के अरे अनड्रिप थाहा छैन भने उसलाई यो पछार्नुपर्छ साथी हो। सर्वोच्च अदालत भनेको तिमीलाई थाहा छ नि, मुखमा यसले पछार्ने साथी है। र स्थानीय निकाय समेतले गर्नु गराउनु र यस सम्बन्धमा व्यवस्थापिका संसदमा विचाराधीन विधेयकहरू उपरोक्त महासन्धि र घोषणापत्रको मर्म र भावना अनुरूप हुने गरी पारित र संशोधन परिमार्जन गर्नु गराउनु भनी व्यवस्थापिका संसद सचिवालय र नेपाल सरकार सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको नाउँमा यो निर्देशनात्मक आदेश जारी गरिएको छ। सर्वोच्च अदालतको कुरा अब कसरी मान्दैनौ है। र आदेशको जानकारी विपक्षीहरू तथा फैसला कार्यान्वयन निर्देशनालय र महान्यायाधिवक्ताको कार्यालयलाई दिनु। यो आदेश विद्युतीय प्रणालीमा अपलोड गर्नु, कम्प्युटरमा हरेक ठाउँमा अपलोड गरेर राख्नु कि सबैलाई जानकारी होस् र यो अनुसार काम चलोस् भनेर है त अपलोड गर्नु। र दायरेको लगत कट्टा गरी मिसिल नियमानुसार अभिलेख शाखामा बुझाइदिनु, हरेक स्टोरदेखि हरेक अभिलेखमा है। र कसले भन्दा यो चाहिँ कुमार चुडाल भन्ने सर्वोच्च अदालतको न्यायाधीश र त्यसमा ओके सही छ भन्ने उक्त रायमा सहमत गर्ने न्यायाधीश हुनुहुन्छ सुषमा लता माथेमा है। र यसलाई इजलासको अधिकृत को हुनुहुन्छ भन्दा फणेन्द्र स्वरी घिमिरे र कम्प्युटर अपरेटर गर्ने को भन्दा शान्ति तामाङ। यो चाहिँ विक्रम सम्वत 2080 साल मार्च 25 गते है। यो कुरा सम्पूर्ण साथीहरूलाई थाहा हुन्छ। यो सबैसँग यो हुनुपर्छ। यो एमएनओडिजी हामी सङ्गठनसँग छ, मसँग यहाँहरूले तपाईँहरू सम्पर्क राखेर यो लिन सक्नुहुन्छ। यसको कुरा मैले भने, अब मैले सुनाउँछु एउटा ILO 169 के रहेछ भन्दा त्यो एउटा महासन्धि, त्यसले नै के भन्छ कुनै पनि देशको जल जङ्गल जमिन इन्डिजिनस मूलवासीको हुन्छ, अरू विदेशी पछाडि आउनेको हुँदैन। जस्तै नेपालको सन्दर्भमा खस आर्यनको हुँदैन। विश्वको कानुन हो यो। नेपालको नि अब सर्वोच्च अदालतले ओके राइट भनिसकेको अवस्था।
अब मैले एउटा कुरा के सुनाउँछु भने जात जातिको कुरा गर्नु पाइँदैन। यो जात जाति, casteism only Hindu Aryan, यो हिन्दू बनेको बाहुनहरूलाई, आर्यनहरूलाई मात्रै यो जात जाति कुरा लागु छ, हामीलाई लागु हुँदैन अरूलाई। यो मधेसी, दलित, मुसलमान बनाएको इन्डिजिनस मूलवासीलाई लागु छैन है। र यो अब सर्वोच्च अदालतले नै सबलाई हुकुम दिइसकेको, निर्देशनात्मक आदेश दिइसकेको कुरा, यो अनड्रिपको कुरा। अनड्रिपको परिशिष्टमा के लेखेको छ जात जाति कुरा थाहा छ? जात जाति कुरा गर्नु पाइँदैन। जात जाति कुरा गर्ने 1, 2, 3, चारवटा हरफ, चारवटा उसमा छ, हरफ नम्बर होइन, यो पेजमा है त, के अरे प्यासेजमा छ है। यहाँ चाहिँ जातिवादी कुरा गर्नु भनेको है त वैज्ञानिक रूपमा असत्य हुन्छ, कानुनी रूपमा अवैधानिक हुन्छ, नैतिक रूपमा निन्दनीय हुन्छ तथा सामाजिक रूपमा अन्यायपूर्ण हुन्छ। किनभने ठुलो र सानो कुरा गर्छ नि जात जाति कुरा होइन, बाहुन ठुलो छेत्री सानो यस्ता यस्ता, यो मान्दैन, संसारको कानुनले मान्नु हुँदैन। र अन्यायपूर्ण हुन्छ सामाजिक कुरा छन् भन्ने कुराको थप पुष्टि गर्दै यो अनड्रिप भनेको छ। र साथीहरू, र अनड्रिपको एक दुईवटा म कानुन पनि यहाँहरूलाई पढेर सुनाउँछु। अब UNDRIP, United Nations Declaration on the Right of the Indigenous People भनेको संयुक्त राष्ट्र सङ्घले घोषणा पत्र यसरी गरेको छ कि मूलवासीहरूको हक अधिकारमाथि भन्ने। यो इङ्ग्लिसमा छ, यो बाहुनहरूको खस भाषामा छ है त। दुइटै म एक दुईटा पढेर सुनाउँछु। जस्तै यो 47 आर्टिकलमा छ है, यो चाहिँ 27वटा धारामा, ए 47वटा धारामा छ यो कानुन, 46वटामा है, 46वटा धारामा छ, 46 आर्टिकल, त्यसको उपधारा गर्दा थुप्रो छ होइन। मैले दुई तिनवटा धारा मात्रै सुनाउँछु। अनड्रिपको धारा नम्बर 3, आर्टिकल नम्बर 3मा के भन्छ इङ्ग्लिसमा भन्दा, ध्यानले सुन्नुहोस् है, Indigenous people have the right to self determination. By virtue of that right, they freely determine their political status and freely pursue their economic, social and cultural development भन्छ है। यही कुरालाई मैले बाहुनको भाषामा, खस भाषामा सुनाएँ। आर्टिकल नम्बर 3, धारा नम्बर 3ले के भन्दै रहेछ भने इन्डिजिनस मूलवासी या त आदिवासी जनजाति भने चाहिँ यहाँ आदिवासीहरूलाई आत्मनिर्णयको अधिकार छ है। आफूले निर्णय गर्ने कि कोही सरकार यस्तो आउनु पाउँदैन, पर्दैन, कोही आउनु पर्दैन। आदिवासी भनेको खस आर्यन बाहेक अरूको कुरामा है। र त्यसै अधिकारले गर्दा उनीहरू आफ्नो राजनीतिक हैसियतबारे स्वतन्त्र रूपमा है निर्णय गर्नुका साथै आफ्नो आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासको खोजी गर्दछ। यसरी क्लियरली चाहिँ यति राम्रो राम्रो आफै निर्णय कसैले के गर्नु पाउँदैन। अब आर्टिकल नम्बर 4 पनि सुनिहाल्नुहोस्। आर्टिकल नम्बर 4मा के भन्छ धारा नम्बर 4मा? Indigenous people in exercising the right to self-determination have the right to autonomy or self-government in matter relating to their internal and local affairs, as well as ways and means for financial their autonomous functions है। अब यसलाई खस भाषामा भनौँ है त। अब के भन्दो रहेछ धारा नम्बर 4, आर्टिकल नम्बर 4ले? मूलवासी या त आदिवासीहरूलाई आफ्नो आत्मनिर्णयको अधिकार उपभोग गर्दा आफ्नो आन्तरिक तथा स्थानीय मामिलासँग सम्बन्धित कुराहरू एवं होइन आफ्ना स्वायत्त कार्यहरूमा लगानी गर्ने उपाय र माध्यमबारे स्वायत्त शासन र स्वशासनको अधिकार। स्वायत्त शासन, स्वशासन, आफैले आफूलाई अब के गर्ने, त्यो चाहिँ शासन गर्ने अधिकारको भनेपछि यति इन्डिपेन्डेन्ट, यति राम्रो चिजहरू छ यो है। र अब मैले तपाईँलाई अर्को एउटा धारा धेरै सुनाउँदिनँ मैले, तपाईँलाई अब मैले 10 नम्बरको सुनाएँ ल। अब 10 नम्बरले के भन्छ भने आर्टिकल नम्बर 10को सुन्नु होला है त। Indigenous peoples shall not be forcibly removed from thy lands or territory No relocation shall take place without the free, prior and informed consent of the indigenous people concerned and after agreement on just and fair compensation and where possible with the option of return है। अब यसलाई फेरि खस भाषा मैले भनिदिएँ। अब के भन्छ भने यो मूलवासी आदिवासीहरूलाई उनीहरूको जमिन र भूभागबाट बलपूर्वक हटाइने छैन। मङ्कुलुङ कब्जा गर्नु पाउँछ? पाउँदैन है। अब यो भुजेनीहरूको कुराहरू, हाइड्रो पावर बनाएको छ नि जति इन्डिजिनस कहाँ जानु, यो चिजहरू हाम्रो मान्छेले कुरा बुझ्नु पर्यो यो भिडियो हेरेर है त। र कुनै पनि स्थानान्तरण सम्बन्धित मूलबासी आदिवासीहरूको स्वतन्त्र पूर्व तथा सूचित मन्जुरी बिना हुने छैन र यस्तो स्थानान्तरण न्यायपूर्ण र उचित क्षतिपूर्ति दिने सहमतिमा तथा सम्भव भए फिर्ता हुने विकल्प समेत हुनेछ है। यस्तो चिजहरू छ यहाँ, थुप्रै धेरै कुराहरू यस्तो छ। अनि अब एउटा मैले धारा सुनाउँछु तपाईँलाई। यस्तो यस्तो हाम्रो इन्डिजिनसहरूको बारेमा छ कानुनहरू बनाएको, तर कति हाम्रो मान्छेहरूलाई चाहिँ खालि पैसा कमाउनु, भात खानु, मर्नु मात्रै आएको छ होइन। यो विषय नै थाहा छैन। यो चाहिँ दुःख लाग्दो कुरा। जसले यो सुन्नुहुन्छ बुझ्नु पर्यो, पढ्नु पर्यो, हामीसँग कन्ट्याक्ट राख्नुहोस्। यो चिजहरू सबैलाई चाहिएको छ है। र अर्को एउटा म आर्टिकल नम्बर 30 पढ्छु है। आर्टिकल नम्बर 30मा के भन्छ भने military activities shall not take place in the lands of territory of indigenous peoples unless justified by a relevant public interest and otherwise freely agreed with or requested by the indigenous people concerned है। यसलाई नै अब फेरि खस भाषा, बाहुन भाषामा पढ्छु है त। ल, यहाँ के भन्छ भने अब यहाँ है, सम्बन्ध सार्वजनिक हितका लागि सम्बन्ध है, सम्बद्ध सार्वजनिक हितका लागि भए तापनि है, उचित नठहराएसम्म वा सम्बन्धित मूलवासी आदिवासी स्वतन्त्रतापूर्वक सहमति दिएको वा अनुरोध गरिएको अवस्था बाहेक होइन, मूलबासी हरूको जमिनमा भूभागमा सैनिक गतिविधि समेत गर्नु पाइँदैन है। यस्तो यस्तो एउटा यो चाहिँ मूलवासीहरूको स्वायत्तताको कुरा, स्वशासनको कुरा र सेल्फ डिटर्मिनेसनको कुराहरू चाहिँ यो केमा लेखेको रहेछ? अनरिपमा है। के भन्दो रहेछ? United Nations Declaration on the Rights of the People है। संयुक्त राष्ट्र सङ्घले को यस्तो घोषणापत्र हो, मूलवासीहरूको लागि हो। त्यो चाहिँ 1993को कुरा आजसम्म हेर्नु चुपचाप बसेछ। यो कुरा यसरी अब छ। यो कानुनहरू सबैसँग हुनुपर्छ जो इन्डिजिनस हुँ भन्ने र मान्छे भएर बाँच्ने भए, नभए चाहिँ अब यो सबैसँग चाहिन्छ साथीहरू है। र सबैलाई चाहिन्छ यो। अब जहीँ गयो नि त्यस्ता सिडिओ अब डिएसपी यस्तो जोसुकै अब यो हुनुपर्छ। अब हामीसँग यो दस्तावेजहरू यो हामीले बनाएको होइन, यहाँ निकालेर ल्याएको होइन, मङ्गोलको सङ्गठनले गरेको होइन, यो नेपाल सरकारकै कुरा, सर्वोच्च अदालतको दस्तावेज है। यो कानुन त सबै बाज्ने छ, यो कानुन त संशोधन गर्छ कि पुनर्लेखन, हामी त पुनर्लेखन भन्छौँ। यो मानवाधिकारको कुरा, यो सबै प्रमाणको आधारमा हाम्रो यति राम्रो कुरा छ र जुन सर्वोच्च अदालतले अहिले फैसला गरेको छ हाम्रो पक्षमा, यो खुसी कुरा छ। र फेरि पनि लाउनिपको हाम्रो वकिलज्यूहरू हुनुहुन्छ, अधिवक्ता शङ्कर लिम्बू, भीम राई, दिनेश घले, जितेन्द्र बज्राचार्य एन्ड विपल श्रेष्ठ, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिनुपर्छ हामीले। र जससँग उहाँ सम्पर्क छैन हामीसँग सम्पर्क राख्नुहोस्, उहाँहरूसँग हाम्रो कुराकानी भेटघाट गफसप कुराहरू भइरहेछ। यो भिडियो पनि उहाँले बोल्नुभएको हामीले लगाएको छौँ। यसलाई तपाईँहरूले धेरैभन्दा धेरै सेयर गर्नुहोस्, तपाईँको लागि, तपाईँको बच्चाहरूको भविष्यको लागि। पैसा मात्र कमाएर घर बनाएर एक दिन अधिकार दिनुभयो भने तपाईँको घरको केही हिसाब हुँदैन है। यो हाम्रो सुरक्षा भविष्यको लागि, बच्चाहरूको लागि यो महत्त्वपूर्ण छ साथीहरू। र यो महत्त्वपूर्ण भिडियो आज मैले बनाएको छु, यहाँहरू सबैजनाले यो हेर्नै पर्यो है, तब हामीले बुझ्नै पर्यो यो कुरा है त। र यति भन्दै म नरेन थुलुङ मङ्गल एमएनडी सङ्गठनबाट thank you हजुर। जय मङ्गल, जय मूलबासी।